ओहो, ल हेर्नुहोस्, बालेन सरकार विरुद्ध यो आन्दोलन काङ्ग्रेस एमाले माओवादीहरूले बुटवलमा सारा देशैभरिका जनतालाई भाडामा उतारेर यसरी आन्दोलन गराइरहेका छन्। भूमिहीन सुकुम्बासीलाई जग्गा दे, लाल पूर्जा दे, घर दे, बस्ने ठाउँ दे, खाने गाँस दे भनेर यसरी आन्दोलन गरिरहेका छन्। थुक्क तिमी नालायकहरू, यदि बालेन सरकार आएको अहिले 2 महिना पनि भएको छैन, बालेन सरकारले 2 महिनामा सबै काम गर्न सक्थे र गर्न सक्छन्, गर्नुपर्छ भन्ने तिमीहरूलाई लाग्छ भने तिम्रा बाहरूले चाहिँ यतिका 40 वर्षसम्म चाहिँ के गरे? तिमीहरूलाई पटक पटक भोट ब्याङ्क बनाउँदै आए, तिमीहरूकै भोटले जिते, नेता बने, मन्त्री बने, सांसद बने, प्रधानमन्त्री बने, सबै कुरा बने। यसमा अरबौँ खरबौँ भ्रष्टाचार गरे, सारा कालोधन विदेशमा लगेर थुपारे, आफ्नो घर परिवारहरू सबै विदेशमा सेट गरे, यता करोडौँका गाडी घोडा विलासी लाइफ स्टाइल, करोडौँका घर जग्गा जमिन सबै कुरा जोडे, तर तिमीहरूको लागि चाहिँ के गरे? बालेन सरकारले 2 महिनामै तिमीहरूलाई लाल पूर्जा दिनुपर्ने हो भने तिम्रा बाहरूले 40 वर्षसम्म किन दिएनन्? खाना खान्छौ कि गु खान्छौ तिमीहरू? अलिकति पनि मानवता भन्ने कुरा छ कि छैन? जसले जे भन्यो 500 हजार रुपियाँ भाडा दिएकै भरमा भाडामा आएर बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे, बालेन सरकार हामीलाई जग्गा दे, हामी भूमिहीन सुकुम्बासी हो भनेर तिमी नक्कली सुकुम्बासीहरूलाई अलिकति लाज शरम इज्जत कदर भन्ने छ कि छैन? बालेन सरकारले 2 महिनामा सबै गरिदिन्छ भने तिम्रा बाहरूले 70 वर्षसम्म किन गरेनन्? 40 वर्षदेखि देश लुट्दै आएका छन्, भ्रष्टाचार गर्दै आएका छन्, सत्ता र शक्तिमा गएका छन्, तिम्रा बाहरूले किन गरेनन्? आफ्ना बाहरूलाई प्रश्न गर न, आफ्ना बाहरूबाट जग्गा जमिन।